दाङ घोराही उपमहानगरपालिका 18 स्थित अम्बिकेश्वरी मन्दिर आस्था र इतिहासले भरिएको पवित्र स्थल। बिहान हामी छिट्टै उठेर अम्बिकेश्वरी मन्दिरतिर अघि बढिरहेका छौँ। हामीहरूले पनि फुल टिपिसकेका छौँ।
अहिले हामी अम्बिकेश्वरी मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। छत्र शैलीमा निर्मित यो दुई तले मन्दिर पित्तलको गजुरले सुशोभित छ। उत्तर दिशामा फर्किएको यो पवित्र शक्तिपीठ धार्मिक तथा ऐतिहासिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पौराणिक कथाअनुसार जब राजा दक्षले आयोजना गरेको यज्ञमा भगवान शिवको अपमान भयो, तब माता सतीले आफ्नो शरीर त्याग गर्नुभयो। पत्नीको वियोग सहन नसकेर भगवान शिवले सतीको शरीर बोकी सम्पूर्ण ब्रह्माण्डमा ताण्डव गर्न थाल्नुभयो। सृष्टि नै सङ्कटमा परेपछि भगवान विष्णुले आफ्नो सुदर्शन चक्र प्रयोग गरी सतीको शरीरलाई विभिन्न भागमा विभाजन गर्नुभयो। कथाअनुसार माता सतीको दाहिने कान दाङको यस पवित्र भूमिमा खसेको थियो। त्यसैकारण यस स्थानलाई शक्तिको केन्द्र मानिन्छ र पछि अम्बिकेश्वरी शक्तिपीठका रूपमा स्थापना भयो।
यो चाहिँ हाम्रो अम्बिकेश्वरी मन्दिरको पार्क। ठ्याक्कै अम्बिकेश्वरीको पछाडि अर्को पार्क पनि रहेको छ, जहाँ डाइनोसर बनाइएको छ। पहिला उतातिर अहिले हामी आएको बाटो नभएर यही बाटो नै मेन बाटो रहेको थियो। यही नै मेन गेट पुरानो अम्बिकेश्वरीको रहेको थियो, अहिले चाहिँ बन्द गरेको रहेछ माथि, अन्त यही नै थियो। यता चाहिँ बलि दिने ठाउँ। के रहेछ यो दुर्लभ बिरुवा? नाइश्री। नाइश्री भनेको फुल रहेछ। स्मेल त केही आउँदो रहेछ। कस्तो खालको दुर्लभ बिरुवा नाइश्रीको फुल। यहाँ हाम्रो बलि दिने ठाउँ, उता चाहिँ हाँस र कुखुरा बलि दिने ठाउँ र यहाँनिर चाहिँ अरू जनावरहरू बलि दिने ठाउँ। हाम्रो मन्दिर।
बिहानको दर्शनपछि अब हामी साँझको भव्य आरतीमा आउनेछौँ। यहाँ चाहिँ आरती हप्ताको एक दिन शनिबार मात्र गरिँदो रहेछ। साँझको भव्य आरती भजन कीर्तन सुरु हुँदैछ। आउनुहोस्, यस पवित्र क्षणको अनुभव सँगै गरौँ।
सदा चाहिँ हाम्रो यस अम्बिकेश्वरी मन्दिरको प्राङ्गणमा हुने अम्बे शृङ्गारिक महाआरती प्रत्येक शनिबार साँझ 6 बजेदेखि भजन कीर्तन सहित हुने गर्छ र आज पनि शनिबारको दिन यहाँहरू उपस्थित हुनुभएको सबैलाई म अम्बिकेश्वरी मन्दिर परिवारको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बोलो हरे गोपाल बोलो, गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, राधा रमण हरे गोविन्द बोलो, राधा रमण हरे गोविन्द बोलो। गोविन्द बोलो बोलो गोपाल बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, राधा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेवितं कपित्थजम्बू।
विराजिनी दुःख विनाशिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। करशरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाजे द्रुमजानि तानि पुष्पाञ्जलिर्मे अस्तु सुखाय नित्यं। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया।